नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल र म हुँ तपाईहरुको दाइ, तपाईहरुको भाइ रामजी राई। र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल देखिएको रातो बटनलाई क्लिक गर्नुहोस्, साथै छेउमा रहेको यो बेल आइकनलाई पनि क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनुहोला, ताकि अर्कोचोटि मैले अपलोड गरेको भिडियो नोटिफिकेसन मार्फत सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र यस च्यानलमा मोबाइल सफ्टवेयर साथै अन्य विभिन्न किसिमका मोटिभेटिभ भिडियोहरू अपलोड गर्ने गर्छु। आजको भिडियोमा तपाईहरुलाई यस एउटा अनलाइन ट्रेडको बारेमा आफ्नो मोबाइलबाट कसरी चाहिँ अनलाइन ट्रेड गर्न सक्नुहुन्छ अथवा अनलाइन ट्रेड मार्फत कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने विषयमा छोटो भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यसको लागि सर्वप्रथम तपाईको आफ्नो एन्ड्रोइड मोबाइल भएको हुनुपर्दछ र आफ्नो एन्ड्रोइड मोबाइलमा रहेको जुन प्ले स्टोर रहेको हुन्छ, यहाँ माथि देख्न सक्नुहुन्छ Olymp trade online trading app भनेर रहेको छ। यसमा यस्तो क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई डाउनलोड गर्नुहोला सर्वप्रथम। र मैले अलरेडी यसलाई डाउनलोड गरिसकेको छु र यो एप जस अति नै राम्रो रहेको छ र यसको बारेमा केही जान्न चाहनुहुन्छ भने तलतिर क्लिक गरेर आफ्नो यसको बारेमा हेर्न सक्नुहुनेछ। र म फटाफट यसलाई ओपन गर्न चाहन्छु। म आफ्नो होम पेजमा आउँछु। आफ्नो होम पेजमा आएर यस मेरो एप कहाँ रहेको छ म खोज्छु। यहाँ देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस् र यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। र सर्वप्रथम तपाईँ यहाँ आउँदाखेरि तपाईँले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्नुको लागि तल रजिस्ट्रेसन भन्ने यहाँ लेखिएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेर आफ्नो यहाँ जुन मोबाइल इमेल आइडी यहाँ राख्नुपर्ने हुन्छ र यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। र यता देख्न सक्नुहुन्छ डलरमा हो कि युरोमा चाहिँ तपाईँले डिपोजिट गर्नुहुन्छ, त्यो एउटा तपाईँले चुज गर्नुपर्ने हुन्छ। मैले डलरमा गरेको छु है। डलरमा गरेर अलरेडी यसलाई साइन अप गरेको छु। र तपाईँ सुरुचोटि आउँदाखेरि चाहिँ आफ्नो यसरी रजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो इमेल। र म यहाँ लगइनमा क्लिक गरिसकेपछि माथि इमेल हाल्छु अनि सेकेन्डमा पासवर्ड, लगइन। र लगइन गरिसकेपछि यसरी देख्न सक्नुहुन्छ। र सुरुमा माथि ब्यालेन्स भनेर देखाएको छ, त्यहाँ भनेको 9,996.97 पैसा देखाइरहेको छ। सुरुमा तपाईँले यसमा लगइन गर्दाखेरि 10,000 डलरको चाहिँ ब्यालेन्स पाउन सक्नुहुन्छ। यो भनेको डेमोको लागि हो है। तपाईँले यसमा सुरुमा सिक्नुहोस्, यसमा सिकिसकेपछि मात्रै तपाईँ पास भएपछि तपाईँले डिपोजिट गर्नुहोला। डिपोजिट गर्नुको लागि म तपाईँलाई देखाउन गइरहेको छु। माथि यो दाहिनेपट्टि र देब्रेपट्टि रहेको तिनवटा धर्कामा क्लिक गर्नुहोस्। तिनवटा धर्कामा देखिसकेपछि डेमो अकाउन्ट भनेको छ, यहाँ डेमो अकाउन्टमा क्लिक गर्नुहोस्। अनि यदि तपाईँले डेमो अकाउन्ट चलाइसकेपछि जान्नुभयो, तपाईँले सिकिसकेपछि लाइभमा चाहिँ क्लिक गर्नुहोस्। लाइभमा क्लिक गरिसकेपछि तपाईँले यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको लाइभमा चाहिँ जिरो ब्यालेन्स रहेको छ। यहाँ प्लसको चिन्ह देख्नुहुन्छ, प्लसको चिन्हमा क्लिक गर्नुहोस्। प्लसको चिन्हमा क्लिक गरिसकेपछि केही सर्चिङ भइरहेको छ। यस्तो किसिमको रहेको छ। तपाईँले मे ब्याङ्कबाट, public bank, Hong Leong bank, CIMB bank, RHB bank, AM bank हैन, बिटकोइन भयो, पेमेन्ट्सबाट, अनि यो स्क्रिल भयो, पासापे भयो हैन, एस्ट्रो, अथवा तपाईकोमा भिजा कार्ड छ भने भिजा कार्डबाट पनि तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। र यसमा भनेको मिनिमम 10 डलरबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि मैले भिजा कार्ड गरेँ। भिजा कार्डबाट चाहिँ तपाईले गर्दाखेरि यहाँ अलिकति बोनस पनि पाउने गर्दछ, जुन तपाईले भिआइपीमा चाहिँ 5000 देखि चाहिँ सुरु गर्नुभयो भने तपाईले 50% बोनस पाउन सक्नुहुन्छ है। 250 प्लस भएर आएको हुन्छ। अर्को 2000 गर्नुभयो भने 30%ले यानि कि छ डलर बोनस पाउन सक्नुहुन्छ। यसो अप्सनहरू रहेको छ हैन। अनि यसमा भनेको मिनिमम भनेको 10 डलर रहेको छ है, अनि 20 डलर पनि रहेको छ, अनि 30 डलर, अनि 100 डलर रहेको छ है। तर 10 डलर र 20 डलर तपाईले गर्नुभयो भने यसमा भने तपाईले बोनस पाउनुहुन्न। र तपाईले यहाँ डिपोजिट गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि मानौ 10 इक्जाम्पलको लागि 10 डलर तपाईले गर्नु पर्यो। 10मा क्लिक गर्नुहोस्। 10मा चाहिँ बोनस आउँदैन तपाईको, 10 डलर हुन्छ। अनि यहाँ तल डिपोजिट भनेको छ है, डिपोजिट भन्ने अप्सन हेरौँ, नो बोनस। यसमा चाहिँ तपाईले डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिटमा क्लिक गर्नुहोस्। डिपोजिटमा क्लिक गरिसकेपछि यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईँ जुन आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। यहाँ माथि तपाईँको कार्ड होल्डर नेम भनेपछि तपाईँको नाम, जुन नाममा तपाईँको त्यो भिजा कार्ड रहेको छ त्यहाँ नाम लेख्नुहोस्, तल्लोमा नम्बर लेख्नुहोस्, अनि तल सेक्युरिटी रहेको छ CVV2, अनि डेट जुन एक्सपायरी डेट हुन्छ, मन्थ इयर यसो मिलाउनुहोस्। अनि त्यसपछि तल तपाईँले प्रोसिड गर्न सक्नुहुन्छ। यसरी तपाईँले मिनिमम पनि भिजा कार्डबाट 10 डलर डिपोजिट गरेर तपाईँले चलाउन सक्नुहुन्छ। तर यसो गर्नभन्दा यसमा तपाईँले लाइफमा एकैचोटि नआउनुहोस्, किनकि तपाईँ यसमा रिस्क आफै तपाईँको हुनुपर्छ, रिस्क हुनुपर्छ, किनकि तपाईँले जान्नु भएन भने तपाईँको मनी लस पनि हुन्छ। यदि तपाईँले यसको लागि चाहिँ पर्फेक्ट जानिसकेर यस जुन ट्रेड अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले डेमोमा आउनुहोस्, डेमोमा तपाईँ सिक्नुहोस्, जुन तपाईँलाई टन्नै पैसा यसमा दिएको हुन्छ है, 10,000 डलर हुन्छ भनेपछि यहाँ मैले 10,000 डलर थियो, मैले हारेर यहाँ 9,996.97 ए सरी 57 सेन्ट रहेको छ मेरो ब्यालेन्स। यसमा क्लिक गर्छु अनि क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ है, यो मिनट भनेको चाहिँ टाइम, तपाईँले 5 मिनटमा सो गर्नुहुन्छ कि हैन, 10 मिनटमा कि 1.5 घन्टामा कि, यसो तपाईँले समय निर्धारण गर्न सक्नुहुन्छ। किनभने यसमा तपाईँले जित्नको लागि चाहिँ अलिक थोरै समयमै गर्दा हुन्छ, किन छिटो मिठो 1 मिनटमै तपाईँले लाग्ने टाइम राख्नुभयो भने 1 मिनटमा तपाईँले हार्नु पनि सक्नुहुन्छ, हारे पनि चाँडै हार्नुहुन्छ, जिते पनि चाँडै हार्नुहुन्छ। त्यसैले तपाईँले 1 मिनटमा टाइम चाहिँ राख्नुहोस्। अनि यता रहेको छ एस $1 रहेको छ है। तपाईँले सुरुमा सिक्दाखेरि $1देखि थाल्नुहोस् है, $1। यदि तपाईँले $2 हाल्नु चाहनुहुन्छ भने यहाँ प्लसमा थिच्नुहोस्, $2 हुन्छ, अझै $3, $4 यसो प्लसमा थिच्दै जानुहोस्, तपाईँको ब्यालेन्स जुन बढ्दै जान्छ, जुन तपाईँले कतिको चाहिँ लगानी गर्नुहुन्छ, तपाईँको कतिको ट्रेड गर्न चाहनुहुन्छ, त्यसरी हुन्छ। अनि यदि कमको मात्रा भने यता माइनसमा थिच्नुहोस्, यो हुन्छ। अनि तपाईँले मेनली हेर्नुपर्ने हुन्छ, तपाईँले यसरी जुन यो धर्काहरू चलिरहेछ अहिले भनेको यो युरो एसडी घटिरहेको छ है, डाउन भइरहेको छ। त्यसको कारणले चाहिँ तपाईँले अहिले यो बढ्दो क्रम छैन, यता 82% रातो रहेको छ अपमा, डाउनमा पनि 82 नै रहेको छ, हाफ पर्सेन्ट रहेको छ। त्यसैले अहिले डल घटिरहेको छ र त्यसैले यहाँ त रातोमा म डाउनमा थिच्छु यसरी कन्फर्म। अब हेरौँ, $1 को चाहिँ हाम्रो यहाँ चलिरहेको छ ट्रेड, स्किल प्राइस होइन, तर बढिरहेछ, सायद हारिन्छ जस्तो छ। हाम्रो ट्रेडिङ भने बढिरहेछ।
बढ्यो है। समय सकिन आँटिसक्यो, वरिपरि बढेकै छ है। यहाँ हामीले $1 हार्यौँ भने यहाँ तपाईँको ब्यालेन्स देख्न सक्नुहुन्छ, 0 0 देखाउँछ है। तपाईँले जित्नुभयो भने त यहाँ कति जित्नुभयो त्यो आउँछ, नभए तपाईँ हार्नुभयो भने यसो 0 0 देखाउँछ। अब हामीले डाउनमा हालेको घटिरहेको थियो, त्यही भएर अझै घट्छ कि भनेर चाहिँ हामी डाउनमा हालेको, तर यहाँ अचानक बढ्यो, त्यही भएर चाहिँ हामीले हार्यौँ। जुन $1 थियो हार्यौँ हामीले। अब यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने माथि जुन 80% रहेको छ है, अरू ट्रेडहरू पनि गर्न सक्नुहुन्छ। 80%मा रहेको छ, माथि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ छान्नु सक्नुहुन्छ करेन्सी। अब करेन्सीमा चाहिँ के कति छ, अब यहाँ भनेको हाइएस्ट अहिले चलेको भनेको त्यो युरो डलर नै रहेछ। अनि अर्को यहाँ रहेको छ GBP US dollar रहेको छ है। हामी चाहिँ कुनमा ट्राई गरौँ, एकपटकको लागि चाहिँ हामी यसमा चाहिँ क्लिक गरौँ। के भइरहेको छ, जी माथि गइरहेको छ, त्यही भएर माथिमा हालौँ है $1। हाईमा हालेको छ भने यो जुन हामीले ट्रेड गरेको हाम्रो जुन धर्का हुन्छ हरियो हुन्छ है, हरियो देखाउँछ, र लोमा चाहिँ मुनि हालेका छौँ भने चाहिँ रातो देखाउँछ। अघि रातो देखाएको थियौँ, अहिले हाईमा हालेको है देखाइरहेछ, तर डाउन भएको भएकै छ। यो हेर्नुहोस्, यस्तै चलिरहेको बेला तपाईँले डाउन गरेछ, डाउनमा फेरि अर्को नि हाल्न सक्नुहुन्छ। यसरी ब्यालेन्स माथि घटेको छ है। अब यसो गरिसकेपछि माथिल्लोमा नजिते पनि तल्लोमा घट्यो भने चाहिँ हामीले हाम्रो ब्यालेन्स चाहिँ मेन्टेन हुन जान्छ। तर हेरौँ, हामी दुइटैमा हारिएला जस्तो छ। माथिल्लोमा पनि हारियो, अब तल्लोमा नि सायद हारिन्छ होला। हेरौँ कतिको भाग्यले साथ दिन्छ। ओ my God, माथिल्लोमा चाहिँ हाईमा चाहिँ हारिएको छ, फेरि जिरो ब्यालेन्स देखाएको छ है। तल्लोमा पनि हारिएला जस्तो छ। यसमा पनि हामी हार्यौँ भनेपछि $2 हेर्दा हेर्दै हारियो, जिरो ब्यालेन्स। र तपाईँले यसरी यही तरिका हो है, तपाईँले यसरी ट्रेड गर्न सक्नुहुन्छ। र यसो तपाईँहरूले कति बेला कुन चाहिँ करेन्सी घटिरहेछ, कुन बढिरहेछ, त्यस्तो मौका पारेर चाहिँ तपाईँले झ्याम्मै ट्रेड गर्नुभयो भने जित्नु नै सक्नुहुन्छ। र सर्वप्रथम तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ पहिले सिक्नुहोस्, किनकि यहाँ डेमो अकाउन्टमा भनेको टन्नै यहाँ ब्यालेन्स रहेको हुन्छ। यो तपाईँ यो सक्ने गरी ट्राई गर्नुहोस् अनि कसरी गर्दा कुनमा चाहिँ ब्यालेन्स बढेको धेरै जस्तो पाइँदो रहेछ, यसको तरिकाहरू बुझ्नुहोस्, जान्नुहोस् अनि तपाईँ लाइभ अकाउन्टमा चाहिँ जानुहोला। किनकि यो लाइभ अकाउन्टमा भनेको रिस्क हुन्छ। यदि तपाईँले जान्नु भएन, तरिका जान्नु भएन, तपाईँको पैसा पनि धेरै नोक्सान हुन सक्छ। त्यसैले यो डेमो अकाउन्टमा चाहिँ पहिले सिक्नुहोस्, सिकिसकेपछि यसमा जानुहोस्। यो मैले अघि मेरो ब्यालेन्स डेमो अकाउन्टमा अघि मैले 9,989 हारेर चाहिँ पारेको थिएँ। तर जुन तपाईँले अहिलेसम्म देखाएँ, तर मेरो अकाउन्ट भनेको मैले अघि केही समय अगाडि जितेको मेरो ब्यालेन्स थियो, अहिले हारेको हारेको मात्रै भयो। तपाईँले जिताएर चाहिँ देखाउन सकिनँ है। यसरी नै हो, तपाईँले यो जुन घटिरहेछ भने लोमा यता रातोतिर थिचेर चाहिँ गर्नुहोस्, अनि बढिरहेछ भने तपाईले यो हरियोपट्टि चाहिँ थिचेर चाहिँ गर्नु सक्नुहुन्छ। र जुन तपाईले ट्रेड गर्नुभएको लाइनदेखि मासतिर क्रसमा हरियोमा अपमा हाल्नु भएको छ भने त्यो जुन तपाईले लगाउनु भएको ट्रेडबाट चाहिँ मासतिर बढ्यो, यो लाइनहरू सर्यो भने चाहिँ तपाईले जित्ने चान्सेस हुन्छ। यदि तपाईले अपमा हाल्नु भएको छ त्यो त डाउन खस्यो, जुन तपाईको त्यहाँ लाइन चलिरहेको हुन्छ त्योभन्दा मुनि गयो भने तपाईले हार्न सक्नुहुन्छ। त्यसैले गर्दा बुझेर गर्नुहोस् है, कसै गर्दा जितिन्छ कसै गर्दा हारिन्छ।